गाइज, गुड मर्निङ, नमस्ते। यहाँ हेर्नुहोस् न, मैले खास त 2 हप्ता त्यस्तो राखेर पनि हुन्छ कि। यो चाहिँ के हो भने प्याजको बोक्रा है साथीहरू। प्याजको बोक्रा चाहिँ प्लान्टको लागि एकदमै अचुक औषधि, मल भन्छ नि, घरमै बनाएको मल। यो चाहिँ पुरा प्याजको बोक्रा हो। अनि मैले बाल्टीमा पानी राखेको छु, यो चाहिँ यसरी मिलाउने हो प्याजको के सब घोलेर। तर यो धेरै भयो अझ पानी मिलाउनुपर्छ। यस्तो चर्को गोबरभन्दा बढी स्मेल आएको छ कि, गोबर जस्तै स्मेल आएको छ नि, मल हुन्छ है। यो चाहिँ प्लान्ट लभरहरूलाई यस्तो भयो है साथीहरू। अब म फुलमा लगाउँछु ल। यस्तो कडा मल हो यो, यसरी लगाउँछ हो, यस्तो पानी लगाउँछ। अब यो 2 हप्तासम्म पानी दिनु पर्दैन यसलाई हो। अनि किनकि फेरि यहाँ एकदम घाम लाग्छ कि, यो चाहिँ पूर्व फर्केको ठाउँतिर छ। यो फुललाई पनि कति पानी चाहिन्छ, घाम लागेको ठाउँ छ कि छैन भनेर हेरेर हुन्छ है साथीहरू। ल, म जसरी प्लान्ट लभर को को हुनुहुन्छ, यो नियम चाहिँ पालना गर्नु होला। मैले पानी एड गरेँ किनकि यो एकदमै चर्को छ कि है, फेरि धेरै मल धेरै चर्को भएर नि फेरि होइन फुल मऱ्यो भने। पुरा सुकिसकेछ कि यो चाहिँ मजाले लगाइदिनुपर्छ। अनि पानी राख्नु पर्दैन हो कति महिना। अहिले चाहिँ मसँग त्यस्तो धेरै फुलहरू चाहिँ छैन। ओ पोख्यो है अलि, त्यही पनि अलिअलि यस्तो भयो कि मल नपरेर होला त है। र कति फोहोर हुन्छ यो पातहरू हेर्नुहोस् न, आमै यस्तो राम्रो फुलेको छ त, अनि कसले माया गर्दैन। हेर्नुहोस् न पर्पलमा कस्तो राम्रो पात चाहिँ बिचरा यस्तो फोहोर भयो कि धुलो सुलो लागेर। हिजो अस्ति फेरि स्यार्लेक्क सफा गरेको फेरि यस्तै भएछ। के गरौँ होला, बाहिर भित्र राखौँ भने ठाउँै हुन्न, बाहिर राखौँ त पुरा धुलो, भित्र राख्यो भने यस्तो धुलो हुन्छ, बाहिर त झन् भन्नै पर्दैन। के गर्नु, यो चाहिँ पानीको बेलामा राम्रो हुन्छ, पानी पर्ने बर्सातको टाइममा। यो कस्तो राम्रो भएको, सानो थियो है, कस्तो दामी भएको कि यो। नेक्स्ट वान पनि फेरि राम्रो भएछ यो लक्की प्लान्ट। पानी पो कसरी राख्ने भरै परेर बिचरा सानो पोटमा गमलामा रोपेको छु कि। My God, धुलो चाहिँ भन्नै पर्दैन, जति सफा गरे पनि धुलै धुलै हुने क्या फेरि। बिचरा हेर्नुहोस् न, एलोभेरा बर्खामा चाहिँ यस्तो राम्रो हुन्छ हो, तर अहिले चाहिँ पानी सानी पर्दैन आकाशबाट, आफूले राखेको मात्रै खासै राम्रो भएन। पहिला त कत्रो ठुलो, तर यो लोकल हो, त्यही भएर अलिक सानो पनि हुन्छ। यो चाहिँ किन रोपेको भन्दा घर पनि ग्रिनेरी राम्रो देख्ने, प्लस यो आगो सागोले पोल्यो केही भयो भने चाहिँ अचुक औषधि हुन्छ नि त, त्यही भएर मैले यहाँ रोपेको। त्यसो फेरि आमै नि यता आन्टीले त यो पुरा लगाइदिनु भएछ फुल, तर यहाँ चाहिँ मैले मिन्ट रोपेको थियो कि, अनि यो पुरानो गएर फेरि अरू नयाँ पलाएको छ। अचार खानुलाई हुन्छ नि हो, टक्क पारेर। यो फेरि हेल्थको लागि पनि राम्रो हो। सो के के लगाइरहेको छ यता यता पनि, यता चाहिँ राम्रो नभएछ पछि सारेकोहरू। यहाँ चाहिँ मैले कोकोपिट 2 प्याकेट अनि हड्डीको मल चाहिँ लिएर आएको थियो फुललाई चाहिँ जरा जरामा राखौँ भनेर, तर अहिले चाहिँ प्याजको मल राख्यो नि त, प्याजको रस पात पतिङ्गर कुहिएको, त्यसपछि यो अब कोर्नु पर्दैन होला। अनि मलाई चाहिँ यस्तो किन्नुमा चाहिँ अलि मनपर्छ, खर्च गरे पनि केही लाग्दैन हो। अनि यो चाहिँ भिजाएर फुलहरू अरू सार्नुपर्ने हुन्छ प्लान्टहरू। हाम्रो कान्छीले गाली गर्दै थियो, कति खर्च गर्छस् है तैँले यस्तोमा भनेर। मलाई यस्तै मनपर्छ है, फुलै फुल रोपेर घर सजाउनुलाई।